कथा, सङ्घर्ष अनि उपलब्धिका कुरा, कहिले तिता कहिले मिठा, तर वास्तविकता जीवन भोगाईका कुराहरू। यो हो कार्यक्रम हेलो जिन्दगी। दर्शकवृन्द नमस्कार, हेरिरहनु भएको छ एन अनलाइन टिभी, म छु दिपेन्द्र। कार्यक्रमको नाम हो हेलो जिन्दगी। जिन्दगीका कुराहरू गर्छौँ कार्यक्रममा रहेर हामी। आज जिन्दगीका कुरा गर्नलाई, सङ्घर्षको कुरा गर्नलाई हामीसँग हुनुहुन्छ कृति तामाङ, गायक हुनुहुन्छ उहाँ। कार्यक्रममा उहाँलाई स्वागत गर्छु यतिखेर। यो हो कार्यक्रम हेलो जिन्दगी। कृतिजी, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद दर्शक फ्याफुला, नमस्कार।
गीत सङ्गीतको कुरा गरौँ सुरुवातमै।
त्यही नै हो, गीत सङ्गीतमै बितिरहेको छ दिनहरू, प्लस आफ्नै घराइसी व्यापारहरू, थोरै मेन्दमाया गीतहरूलाई रेकर्डिङको कामहरू, त्यसपछि भिडियो कार्यक्रम, भिडियो गर्ने कामहरू भइरहेछ, कन्टिन्यू भइरहेछ।
गीत सङ्गीत अलावा के गर्नुहुन्छ तपाईँ?
गीत सङ्गीतको अलावा घरकै घराइसी व्यापार, सानोतिनो व्यापार व्यवसाय, त्यसमा
भनेपछि व्यवसाय पनि छ यहाँको।
त्यही काठमाडौँमा बस्ने एउटा माध्यम भनौँ न, त्यसमै छु भन्नु पर्ला।
आज कार्यक्रममा रहेर हामी तपाईँको जिन्दगीका कुराहरू गर्नेछौँ, थोरै भए पनि तपाईँले गर्नुभएका सङ्घर्षको कुरा गर्नेछौँ। आजको यो बसाइमा रहेर तपाईँको जन्मको कुरा गरौँ न, यहाँनिर रहेर कहाँ जन्मिनुभयो, कुन ठाउँमा जन्मिनुभयो, परिवारको कुरा पनि गरौँ यतिखेर रहेर।
खासमा मेरो जन्मघर चाहिँ नुवाकोट जिल्ला बुङताङ गाविस, अहिले तपाईँको मेगाङ गाउँपालिका 2 बुङताङ नै हो अहिले पनि। विगत अब जस सङ्घर्षको कुरा गर्नुपर्दाखेरि चाहिँ 60-62 सालदेखि नै यो म्युजिक लाइनमा औपचारिक म्युजिक शिक्षा लिन थालेको चाहिँ मैले 60-62देखिको हो। हाल चाहिँ म यता सीतापाइलो बस्ने गर्छु।
ओके, तपाईँ परिवारको कति औँ सन्तान? यो परिवारकै कुरा गरौँ सुरुवातमा, त्यसपछि गीत सङ्गीतमा आउँला। कति औँ सन्तान यहाँ?
एकदमै अचम्म लाग्न सक्नुहुन्छ तपाईँहरू, परिवारको कुरा गर्नुपर्दाखेरि एकदमै हाम्रो चाहिँ ठुलो फ्यामिली हो। परिवारको हिसाबले हामी एकदमै के भन्छ ठुलो फ्यामिली भए तापनि म चाहिँ एकदमै कति नम्बर भन्दाखेरि पनि कान्छो मान्छे होइन, कान्छो भनौँ न।
भनेपछि तपाईँभन्दा धेरै अगाडि चाहिँ धेरैजना हुनुहुन्छ भनेपछि
त्यही त, ठुलो भनेपछि सबैजना त्यो धेरैजना हुनुहुन्छ।
गन्ती गर्न मिल्छ आज हाम्रो दर्शकबिनहरूले थाहा पाउने गरी?
त्यही त, मेरो स्थानको हिसाबले हेर्दाखेरि चाहिँ म कान्छो हिसाबले कान्छो पनि हो होइन, 9औँ स्थानमा पर्छु म चाहिँ।
भनेपछि परिवारको 9 स्थानमा यहाँ हुनुहुन्छ। दिदीबहिनी कतिजना, दाजुभाइ कतिजना यहाँको?
सबैजना दाजुभाइ नै हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्न।
भनेपछि 9 जनै दाजुभाइ।
हजुर,
भनेपछि एकदमै रमाइलो परिवार रहेछ यहाँको, सबै दाजुभाइ दाजुभाइ, 9जना दाजुभाइ सँगै हिँड्दाखेरि आमा ग्याङ बनेर हिँड्दा पाउनु त दामी हुन्छ होला।
एउटा टोल नै जस्तो हुन्छ हाम्रो चाहिँ, दाजुभाइहरू सबै एकैचोटि जम्मा भयो भने एकदमै रमाइलो हुन्छ।
ओके, गीत सङ्गीतको कुरा गरौँ। अहिलेसम्म कति गीतहरू आयो तपाईँको बजारमा, कति आउन बाँकी होला? अहिलेसम्म आएको गीतहरूको हिसाब गरौँ न, कति छ, कति आएको छ यहाँको बजारमा चाहिँ?
लगभग यो मेन्दमायाकै कुरा गर्छु मेरो होइन, मेन्दमाया मात्रै लगभग मेरो 30-35वटा, लगभग 40को हाराहारीमा पुग्यो।
40 हाराहारीमा।
त्योभन्दा अगाडि नेपाली गीतहरू पनि छ 6-7वटा, तर बजारमा ल्याएको छुइनँ।
भनेपछि नेपाली गीतहरू चाहिँ बजारमा आउन बाँकी छ यहाँको, पहिला रेकर्ड गर्नुभयो, बजारमा फाल्न बाँकी छ। ओके, एउटा गीत सुनौँ। आज तपाईँ गायकको हिसाबले पनि हुनुहुन्छ हामीसँग, त्यो कारणले गर्दा हाम्रो दर्शकबिनहरूले गायक अगाडि राखेर गीतै नगाइकन के गरे होला, कति कुरा गरे भन्नुहुन्छ पक्कै पनि। त्यो कारणले एउटा गीत सुनौँ, त्यसपछि बाँकी कुराकानीलाई गरौँला हामी। कुन गीत सुनाउनुहुन्छ?
के मेन्दमायै सुनौँ होला। एकदमै पहिलो मेरो फर्स्ट मेन्दमाया गीत, जसको शब्द सङ्गीत चाहिँ शैला वाइलोको छ, त्यो गीतबाट नै म मेन्दमाया गायक भनेर चिन्ने एउटा अवसर पनि भयो। त्यो गीत सुनाउन चाहन्छु। ए हो वाला वाला ग्रम्बरी किरिम फर्तोला, साली च्याङ्बो वम्बरी नली बर्थोला। ए हो वाला वाला ग्रम्बरी किरिम फर्तोला, साली च्याङ्बो वम्बरी नली बर्थोला, हो साली च्याङ्बो वम्बरी नली बर्थोला।
के मिठो रहेछ, साली फकाउने कुरा हो यो गीतमा।
एकदम एकदम साली बिनाको चाहिँ जस जुवारी भनौँ न, जुवारी भन्न मिल्छ यसलाई।
यहाँको चाहिँ सालीहरू कति छ?
साली हुनै बाँकी छ मेरो।
ए हुनु बाँकी छ भनेपछि दर्शकबिन साली हुन बाँकी छ उहाँको। अब भ्याकेन्सी एनाउन्स गर्न त पक्कै पनि नमिल्ला है।
अवश्य पनि।
कतिको सजिलो छ यो मेन्दोमाया गाउनको लागि चाहिँ? छुट्टै खालको भाका छ मेन्दोमायाको।
डेफिनेटली सजिलो गाह्रो सबैमा हुन्छ होइन। किन भन्दा पनि हामी विशेष गरी मिन्दमायाकै क्षेत्रको भएको कारणले हामीलाई मिन्दमाया सम्बन्धी केही जानकारीहरू भएको कारणले पनि त्यति अरू गीत गाउन जतिको चाहिँ त्यति अप्ठ्यारो फिल चाहिँ हुँदैन।
यो मेन्दोमाया गाउनको लागि चाहिँ कस्तो कस्तो ज्ञान चाहिन्छ गीतहरू? जस्तै अब मैले पनि गाउन चाहियो भने त्यो मेन्दोमायाको गीत गाउने शैली पनि होला, त्यसको ज्ञान पनि त चाहियो नि। फेरि कस्तो खालको ज्ञानहरू चाहिन्छ मेन्दोमाया गाउनलाई चाहिँ?
अवश्य पनि गीत सङ्गीत सबै एउटा नै हो, तर पनि गीत सङ्गीतबारे अलिकति नलेज भयो भने सबै कुनै पनि गीत गाउनलाई त्यति गाह्रो लाग्दैन जस्तो लाग्छ मलाई। त्यसो भएको हिसाबले हामीले अब मिन्दमाया गाउनलाई कस्तो किसिमको नलेज हुनुपर्छ भन्दाखेरि पनि अब हामी मिन्दमाया एरियामा जन्मेको हिसाबले अब त्यो त अवश्य नै थाहा भएको कुरा हो। मिन्दमाया कसरी गाउने, कहाँ चल्छ, कसरी नाच्छ गाउँछ भन्ने कुरा डेफिनेटली थाहा हुँदैछ। तर पनि अब मिन्दमाया सम्बन्धी केही जानकारीहरू चाहिँ आफूले थाहा हुनैपर्छ, प्लस सँगसँगै साङ्गीतिक नलेज पनि हुनु जरुरी छ।
दर्शकबिन, तपाईँ हेरिराख्नु भएको छ ऐना अनलाइन टिभी। हामीसँग हुनुहुन्छ कृति तामाङ, उहाँसँग हामीले भलाकुसारी गरिराखेका छौँ। निकै राम्रो गाउनुहुन्छ। सुरुवातमा उहाँले एउटा गीत गाइसक्नु भएको छ, अब फेरि एउटा गीत सुनौँ। अझ धेरैभन्दा धेरै तपाईँको गीत सुन्छौँ हामी, कुराकानीभन्दा पनि।
धन्यवाद। अब त्यही त पछिल्लो चरण भर्खरै रिलिज भएको गीत हावाईजोरी भन्ने एकदमै सबैले रुचाउनु भएको छ। जस्तो वाला वाला ग्राम पछिको गीत एकदम मलाई पनि एकदमै आशा पुगेको गीत जस्तो लाग्छ। हावाईजोरी भन्ने भर्खरै रिलिज भएको छ, त्यही गीत सुनाउन चाहन्छु। जुन गीतको शब्द सङ्गीत पनि आदरणीय दाइ शैलक वाइबेकै छ होइन, त्यो गीत सुनाउन चाहन्छु। तैचुङ सुनकी परल टावै जोरी, तैचुङ सुनकी परल टावै जोरी, हो नै माया द बोर्चिम यार्ला हावै जोरी, हो मै जरानी बोर्चिम यार्ला हावै जोरी। Thank you.
मैले मायालुलाई हवाईजहाजमा राखेर लान्छु भन्नु खोजेको गीतले मैले त्यस्तै बुझेँ,
त्यही भावमा समर्पित छ होइन, डेफिनेटली त्यही नै हो भाव चाहिँ। एरोप्लेनमा चाहिँ लान्छु भन्ने एउटा
लान्छु भन्नु खोजेँ। भनेपछि तपाईँको त्यो एरोप्लेनमा लाने दिन चाहिँ कहिले आउँछ? अब बिहा गर्नु भएको छैन रहेछ, त्यो प्लानिङहरू छ बिहा गर्ने प्लानिङ?
अब यस्तो बे मर्ने भन्ने कुराहरू केही पनि ग्यारेन्टी छैन नि त, कुनै पनि टाइममा हुनसक्छ होइन, यही नै बेला हुन्छ भन्ने एउटा त्यस्तो चाहिँ छैन
मेन्दो माया गाउनुहुन्छ, नेपाली गीत सङ्गीततिर पनि लगाउने, यहाँले नेपाली गीत सङ्गीत पनि गाउनुभएको रहेछ, पहिला बाहिर आउनु भएको छ। थोरै नेपाली गीत सङ्गीत पनि सुनाउनु हामी यतिखेर रहेर।
एकदम। जस मेन्दमाया निकाल्नुभन्दा पहिल्यै जस मेरो सङ्गीत बेसिक नलेज लिने बेलामै मैले त्यो पहिलोचोटि नेपाली गीत रेकर्ड गरेको थिएँ, जुन गीतको चाहिँ अहिले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। एकदमै के भन्छ, जिन्दगीको पहिलो गीत, जुन पहिलो गीत नै मैले भिडियो बनाउने कोसिस गरेको थिएँ त्यो बेला, त्यसलाई चाहिँ पछिल्लो चरणमा अलिकति धेरै ढिला पछि नै मैले युट्युबमा राखेको छु। अहिले भर्खर भर्खरै त्यो गीत सुनाउन चाहन्छु, जुन गीतको शब्द चाहिँ राजुबाबु श्रेष्ठ, सङ्गीत पावल चामलिङ राई। नम्बरी सुन हो रेलीमै, नम्बरी सुन हो नम्बरी सुन हो रेलीमै, नम्बरी सुन हो। किन खोज्छौ दियो टुकी माया पूर्णेको जुन होमा, नम्बरी सुन होमा रेलीमै, नम्बरी सुन होमा। यस्तो टाइपको छ।
दर्शकबिन, नम्बरी सुन्हुमा उहाँ नम्बरी हुनुहुन्छ अहिलेसम्म, डुप्लिकेट बन्नु भएको छैन। ओके, गीत सङ्गीत गाउनलाई, गीत सङ्गीत नेपाली गीत सङ्गीतमा टिकिरहनलाई चाहिँ सङ्गीत सिक्नुपर्ने जरुरी छ कि के छ?
अहिलेको बजारको स्थिति हेर्दाखेरि अब कस्तो गीत टिक्छ कस्तो गीत टिक्दैन भन्ने त्यो त अब सबैले छर्लङ्ग थाहा भएको कुरा हो होइन। अब विशेष गरी अब गीत सङ्गीतमै लाग्ने हो, गीत सङ्गीतमै अगाडि बढ्ने हो भने चाहिँ डेफिनेटली सङ्गीत सम्बन्धी ज्ञान हुनु जरुरी छ।
भनेपछि सङ्गीतको ज्ञानै लिएर चाहिँ आउँदा सजिलो हुने भयो।
एकदम एकदम।
तपाईँको सङ्घर्षको कुरा जोडौँ न। अब तपाईँ नुवाकोटमा जन्मिनु भएको मान्छे काठमाडौँ आउनु भएको छ, कति सालमा आउनुभयो काठमाडौँ चाहिँ?
म लगभग एसएलसी पछि भनेको 60-61 सालमै होला, 61-62मै।
त्यो बेलामा त द्वन्द्वकालीन थियो नेपालमा नै, काठमाडौँमा आएर बस्नलाई गाह्रो भएन त्यतिखेर?
एकदम एकदम। द्वन्द्वकालपछि जो शान्ति प्रक्रिया सुरु भइसकेको थियो त्यो बेला
तपाईँ काठमाडौँ आउँदाखेरि चाहिँ शान्ति प्रक्रियामा गइसकेको थियो। गाउँमा बसिराख्दाखेरि त्यो द्वन्द्व चलिराख्दाखेरि तपाईँलाई पनि अब बन्दुक बोक्नुपर्छ, भारी बोक्नुपर्छ भन्ने आएन तपाईँलाई कुनै त्यस्तो मान्छे?
थियो। त्यो बेलाको कन्डिसन सबैले थाहा छँदैछ। अब त्यो अलिकति गाह्रै थियो, गाह्रो अवस्थै थियो त्यो बेला।
भनेपछि त्यो अवस्थालाई फेस गरेर यहाँ आउनु भएको छ। कतिको सङ्घर्ष गर्नु पऱ्यो काठमाडौँमा आएर चाहिँ?
काठमाडौँ अब डेफिनेटली सङ्घर्ष गर्नैपर्छ, किनभने बाउबाजेदेखिको लाइन होइन यो क्षेत्र लाग्ने भनेको। न बाउ थियो न बाजे थियो गीत सङ्गीतको क्षेत्रमा। सुरुमै अब गीत सङ्गीतमा लाग्छु भनेर लाग्दाखेरि एकदमै अप्ठ्यारो स्थिति थियो त्यो बेला, किनभने कोही पनि चिनेको थिएन, नातेदार साथी सम्बन्ध केही पनि थिएन त्यो बेला। एउटा आफू
एउटै गीत सुनाऊ अनि त्यसपछि बाँकी कुरा गरौँला।
हुन्छ, मेरो पहिलो एल्बमकै गीत फेरि सुनाउन चाहन्छु, जुन चाहिँ मैले एकदमै रेस्पेक्ट गरेर भन्नुपर्छ आदरणीय दिदी इन्दिरा गोले गुरुङ दिदीसँग डुएट गाउने अवसर पाएको छु। जुन गीतको शब्द सङ्गीत पनि शैल बारीकै छ, अनि त्यो गीत प्रस्तुत गर्न चाहन्छु। जुन गीतलाई एकदमै यहाँ हाम्रो पश्चिमेली मेन्दमाया क्षेत्रको दर्शकले मात्रै नभएर कता पूर्व जहाँ जहाँ तामाङ बस्नुहुन्छ सबैजनाले एकदमै रुचाइदिनु भएको छ, त्यो गीत सुन्न चाहन्छु। जो जो आले नाना ङैला छोरेको न्याङ तामाङ्गे फेसन मेन्दो मायाको, जो जो आले नाना ङैला छोरेको न्याङ तामाङ्गे फेसन मेन्दो माया सौ हो न्याङ तामाङ्गे फेसन सै सै कोलेको भन्ने छ।
निकै राम्रो रहेछ यो गीत पनि, मेन्दो मायाकै वरिपरि मेन्दो मायाकै भाकामा जस्तो लाग्यो।
खासमा अलिकति भाका त्योभन्दा पनि अलिकति बिट चाहिँ मेन्दोमाया बिटमै छ, शब्द चाहिँ सबैलाई समेटेर सबैले बुझ्ने खाले शब्दहरू छ।
यो ठाउँ अनि परिवेश अनुसार तामाङ भाषा पनि बेग्लै बेग्लै भएको हो। नुवाकोट, धादिङ, रसुवाको चाहिँ फेरि छुट्टै छुट्टै जस्तो लाग्यो अरू पूर्वेली भाषाहरूभन्दा पनि।
भाषा त एउटै हो होइन, भौगोलिक हिसाबले अलिकति ठाउँ विशेषले गर्दाखेरि फरक फरक जस परिवर्तन हुँदै जाने रहेछ, बोल्ने शैलीहरू फरक हुँदै जाने रहेछ। खासै त्यस्तो तामाङै भाषा यही छुट्टा छुट्टै भन्ने टाइपको त जस्तो लाग्दैन मेरो विचारमा चाहिँ। सबैले बुझ्नुहुन्छ होइन। सुरुवातमा अलिकति कस्तो कस्तो हुनसक्छ हुन स्वाभाविक हो होइन, ठाउँ परिवेशले गर्दाखेरि बिस्तारै सुन्दै गर्दा हुन्छ नि, हामीले सुन्ने क्रममा बुझ्न सकिन्छ, त्यस्तो अप्ठ्यारो जस्तो लाग्दैन मलाई।
ओके, कार्यक्रमको अन्त अन्ततिर आइपुग्यौँ हामी। तपाईँको धेरै कुराहरू गर्न बाँकी छ, थोरै कुराहरू मात्रै निकालिरहेछौँ हामीले। जिन्दगीमा त्यो पहिलो आफूले कमाएको कुराहरूलाई पनि थाहा गरौँ न यतिखेर। तपाईँले चाहिँ जुन बेला सङ्घर्ष गरेर आफूले कमाएर ल्याएको त्यो कमाइको कुरा गरौँ न, कति रुपियाँ कमाउनु भयो जिन्दगीको पहिलो कमाइ सम्झिनुहुन्छ?
त्यस्तो ठ्याक्कै एक्ज्याक्ट यति नै भन्ने थिएन मेरो चाहिँ। अब गीत नै गाएर पहिलोचोटि पारिश्रमिक लिएको भनेको त्यस्तै होला 6-7 हजार।
अन्तमा छौँ हामी, अन्तमा रहेर हाम्रो दर्शकवृन्दहरूलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु यो हाम्रो ऐना अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई, जुन चाहिँ एउटा मेरो हुन्छ नि गीत सङ्गीतबारे अन्तरङ्गको कुरा गर्ने अवसर जुराइदिनु भयो, सम्पूर्ण धन्यवाद। त्यसै गरी तपाईँहरूलाई सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा तपाईँहरूको साथ सपोर्ट पाइराख्यो भने मेन्दोमाया, सेलो एवं नेपाली गीतहरूमा नै अगाडि बढ्ने एउटा हौसला मिल्नेछ भन्दै धन्यवाद दिन चाहन्छु।
छुट्टिन्छौँ तपाईँसँग आजको लागि। अन्य भेटमा तपाईँको धेरैभन्दा धेरै कुराहरू हामी गर्नेछौँ। आज छोटो समयमा थोरै कुराकानी भएको छ, अन्य भेटमा तपाईँसँग धेरै कुरा गरौँ है त। छुट्टिन्छौँ आजको लागि। हस्।
यो हो कार्यक्रम हेलो जिन्दगी।
दर्शकबिन, कार्यक्रममा रहेर हामीले कुराकानी गऱ्यौँ कृति तामाङज्यूसँग रहेर। गायक हुनुहुन्थ्यो उहाँ। उहाँको गीत सङ्गीतको कुरा, उहाँले गर्नुभएको सङ्घर्षको थोरै भए पनि कुराहरूलाई तपाईँमाझ हामीले राख्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया जस्ताको तस्तै दिन नबिर्सनुहोला भन्दै कार्यक्रमबाट म दिपेन्द्र छुट्टिन्छु। हस्त नमस्कार।